नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियान तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन। आज यस अभियान अन्तर्गत खण्ड खमा विकास र रोजगारी सुनिश्चितताको अवधारणा अन्तर्गत बुँदा नम्बर 4 यस प्रकार छ। जनताको सेवा र योजना सरल, चुस्त र प्रभावकारी बनाउनको लागि सबै नेपालीहरूको व्यक्तिगत विवरण सहितको राष्ट्रिय डाटा केन्द्र स्थापना गरी वडा स्तरमै डाटा इन्ट्री गर्ने। यसको तात्पर्य के हो भने हामी सबै नेपालीहरूको नेपाल सरकारसँग व्यक्तिगत विवरण हुनु अति जरुरी छ। त्यसको लागि सम्पूर्ण जनताले सजिलो होस् भनेर वडा स्तरबाटै सम्पूर्ण नेपालीको व्यक्तिगत विवरण इन्ट्री गर्ने। एउटा बच्चा आमाको जब कोखमा जीवन सुरुवात गर्छ त्यस बेलादेखि अन्तिम मृत्युको अन्तिम अवस्थासम्म पनि त्यस व्यक्तिको डाटा नेपाल सरकारसँग हुनु जरुरी छ। यसले के फाइदा हुन्छ भने नेपाल सरकारले कुनै पनि वर्गलाई, कुनै पनि समूहलाई सेवा सुविधा दिनु पर्यो भने, कुनै योजना बनाउनु पर्यो भने सजिलो हुन्छ। जस्तै आमाको कोखमा रहेको बच्चालाई कुनै औषधि आमाको मुखबाट खुवाउनु पर्यो अथवा कुनै गर्भवती आमालाई कुनै दबाई खुवाउनु पर्यो, भिटामिन भयो, सप्लिमेन्ट खुवाउनु पर्यो, अथवा कुनै विद्यार्थीलाई कुनै योजना कार्यक्रम ल्याउनु पर्यो, बुढाबुढीको निःशुल्क स्वास्थ्य उपचार गर्नु पर्यो। कुनै बेला जस्तै नेपालमा कहिले कोरोना आयो, कहिले कुनै डेङ्गु आयो, विभिन्न किसिमको महामारी रोगहरू आइरहेछ। यस्तो अवस्थामा भ्याक्सिन सही तरिकाले कति मात्रामा विदेशबाट मगाउनु पर्ने, कति मात्रामा वडामा स्थानीय निकायमा पठाउनु पर्ने, त्यहाँ कुन समूहलाई यो भ्याक्सिन सुरुवात गर्ने हो। जस्तै बुढाबुढीहरूलाई 70 वर्षभन्दा माथिकोलाई पहिला दिने अथवा बालबालिकालाई पहिला दिने, अथवा कुन कुन वर्ग, कुन लिङ्गमा कुनै कार्यक्रम महिलाको लागि मात्र ल्याउनु पर्ने हुन्छ, कुनै पुरुषको लागि ल्याउनु पर्ने हुन्छ। यसरी कति मात्रामा के हिसाबले यो योजना बनाउनको लागि, कार्यक्रम बनाउनको लागि पनि यो डाटा एकदम आवश्यक हुन्छ। त्यसैले यो वडा स्तरबाट नै सम्पूर्ण नेपालीको व्यक्तिगत विवरणको डाटा इन्ट्री गर्नुपर्छ। नेपाल सरकारसँग थाहा हुनुपर्छ कुन ठाउँमा कुन वर्गको कुन उमेरको मान्छे कति छन्, कुन वडामा कति छ, कुन स्थानीय निकायमा कति छ, कुन लिङ्गको महिला कति छ, पुरुष कति छ। राष्ट्रिय स्तरमा त थाहा होला जनगणनाबाट, तर हामी वडा स्तर कुरा आएछ, किनभने कुन स्थानीय निकायमा कति सुविधा पठाउने, कति सामान पठाउने, कति औषधि पठाउने, कुन कार्यक्रम लैजाने, यी सबैको लागि यो व्यक्तिगत विवरण सहितको डाटा सेन्टर खडा गरेर सम्पूर्ण नेपालीको व्यक्तिगत विवरण त्यसमा हुनु पर्यो। यसले नेपाली जनताहरूलाई हरेक वर्ग, हरेक लिङ्ग, हरेक समूहको लागि उपयुक्त र उपयुक्त परिमाणमा खेर नजाने हिसाबले सेवा सुविधा उपलब्ध गर्न सकिन्छ। त्यसैले यो डाटा सेन्टरको एकदम आवश्यक छ। यस बुँदाको मर्म यही हो। यहाँलाई कस्तो लाग्छ? ठिक लागे साथ सहयोग गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला, यो टिकटक फलो गर्नुहोला र केही कुरा चित्त बुझेन भने सुझाव दिनुहोला। यहाँ सबैको जय होस्। नमस्कार।